अब म तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नो लागेको कुरा चाहिँ भन्न पाउनुभयो।
हजुर।
म केही व्यक्तिहरूको बारेमा सोध्दैछु।
हजुर हजुर सर। हजुर।
अब सुरुमा चाहिँ तपाईँकै भनौँ न, अब हामी सबैको अहिले त प्रधानमन्त्री बालेन शाह, थोरै भन्नुपर्दा उहाँको बारेमा।
हजुर। हजुर। बालेन शाहको विषयमा भन्दाखेरि चाहिँ अब यो बोल्ने होइन, यो पुरातन राजनीतिक धरातललाई चिरेर चाहिँ रिजल्ट मात्र दिनुपर्छ र रिजल्टमै केन्द्रित भएका व्यक्ति।
कम बोल्ने काम गर्ने।
एकदम रिजल्ट, परिणाम, डेलिभरीको लागि चाहिँ भोक र प्यास भएकै व्यक्ति हुन्।
अब अहिले त उहाँ हुनुहुन्न, राजीनामा दिइहाल्नुभयो। सुदन गुरुङको बारेमा भन्नुपर्दाखेरि
एउटा हिम्मत र साहस भएका जनजातिका छोरा सम्मानै छ र उहाँप्रति पनि निष्पक्ष छानबिन हुनुपर्छ के छ त्यो केसको विषयमा, उहाँको सेटल चाँडै होस् भन्ने कामना।
उहाँको बारेमा गृहमन्त्री बन्दै हुनुहुन्छ भनिरहँदाखेरि चाहिँ अलिकति पत्याइरहेको थिएन मान्छेले, होइन, नसोचेकै भयो भन्ने पनि कुरा थियो के।
सुरुमा
कस्तो चाहिँ उमेर अनि अलिकति नसक्ला कि गृहमन्त्री पद सम्हाल्नको लागि भन्ने अलिकति मार्केटमा हल्ला थियो।
अपेक्षा त्यो अलिकति सुरुमा जब उहाँको राजीनामा के अरे सरी नियुक्ति ऊ भयो, गृहमन्त्रीमा नाम आयो, आउँदाखेरि चाहिँ धेरै पार्टी पङ्क्तिका साथीहरूले चाहिँ अपेक्षा गर्नुभएको थिएन, त्यो स्वाभाविक हो। र त्यो तपाईँले भनेको रासोपाको नेतृत्वले नै हामीले, किनभने सुदन गुरुङ त एकाएक यता टिम जितेर आउनुभयो र त्यो भइराख्दाखेरि चाहिँ हामीले उहाँको पृष्ठभूमि र त्यो यो रिलेटेबल थिएन त, उहाँ गृहमन्त्री भन्दा पनि एउटा संस्थामा हुनुहुन्थ्यो, समाजसेवाको संस्था हुनुहुन्थ्यो, सायद त्यही समाजसेवासँग नजिक हुने खालकै मन्त्रालय हुन्छ भन्नेमा थियो हामी।
त्यो रासोपाले पनि थिएन होला है, अरू जनताले त।
तर गृहमा एकाएक आइराख्दाखेरि चाहिँ अनएक्सपेक्टेड भयो र दोस्रो दिनदेखि नै तपाईँको उहाँप्रति हेर्ने नजर चाहिँ यस्तो हिसाबले मोडियो, 24 घन्टाभित्रमा चाहिँ आफूले आफूलाई चाहिँ म यस्तो हो भनेर चाहिँ ऊ गर्न सफल हुनुभयो उहाँ।
गृह नै चाहिँ तुरुन्तै तुरुन्तै उहाँले। महेश बस्नेत,
महेश बस्नेत भनेको
तपाईँहरूलाई धेरै गाली गरिरहनु भएको हुन्छ नि उहाँले प्रायः।
होइन, म चाहिँ फेरि यो थितियुक्त राजनीतिक संस्कारमा आफ्ना राम्रो कुरा गर्ने, आफ्ना होइन के के छन् त समाज सुधारका योजनाहरू, आफ्नै योजना सुनाउने हो। म चाहिँ यो गाली गलौजको संस्कारमा राजनीति हुनु हुँदैन होइन, प्रतिपक्षीकै या फरक पार्टीको पनि राम्रो कुरालाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने त्यो विश्वास गर्छु। र मूलत महेश बस्नेत भनेका अब एमालेको पछिल्लो समय खम्बा स्वरूप एउटा युवा खम्बा स्वरूप उभिनु भयो,
एमाले नै उहाँले जोगाउनु भएको पनि भन्छन् नि मान्छेले।
त्यो त्यस्तो देखिन्छ होइन, त्यो देखिन्छ, त्यस्तो देखिन्छ।
अब गगन थापाको बारेमा भन्नुपर्दा चाहिँ
एउटा हामी आफै पनि एउटा लोकतान्त्रिक दल भएको हिसाबले गगन थापाप्रति चाहिँ यहाँ सिन्धुलीमा पहिलोचोटि आउनु भएको थियो, तपाईँको यता नक्कलीतिर कार्यक्रम हुँदा म पनि पुगेको थिएँ, हामी सानो सानो थियौँ, कपिलाकोटा हाई स्कुलमा आउनुभएको थियो, त्यहाँ हामी पुगेको थियौँ। त्यो बेलामा 62-63 पछि चाहिँ स्थापित हुनुभएको उहाँ एउटा कुशल नेतृत्व, उहाँको वाककला राम्रोसँग बुझाउन सक्ने, मोटिभेट गर्न सक्ने खालको एउटा छ। र अर्को कुरा चाहिँ यो पार्टीको रिफर्मलाई चाहिँ युवा युवा चाहिन्छ भन्ने र युवाको त्यो एउटा साहस र हिम्मत बोकेका युवा पनि हुन्। त्यो भला जित्नु जित हार अर्को कुरा हो, तर उहाँले जसरी त्यो पार्टी नै रिफर्म गर्नुपर्छ भनेर सुरुवात त हिम्मत त साहस त गर्नु भने पार्टी बन्नुपर्छ भनेको त्यो मूलत जनताले पनि देखाइदिए होइन, तिमीहरू सुध्रेनौ भने सकिन्छौ भनेर उहाँलाई पाठ पनि देखाए, तर रिफर्मको सुरुवात त गर्नु भयो नि उहाँले। एउटा साहसी युवा जसको चाहिँ वाककला राम्रो छ, गगन थापालाई त्यसरी चिन्छु म।
हर्क साम्पाङ।
हर्क साम्पाङ एउटा इमोसनल मान्छे हुनुहुन्छ, उहाँलाई सही र गलत के सही हो के गलत होमा चाहिँ त्यो बोर्डर लाइनमा राखेर काम गर्नुहुन्छ र इमान्दारपूर्वक अलिकति कर्ममा विश्वास गर्ने। उहाँ चाहिँ आफ्नो कर्म, अब नीति निर्माणमा पुगेपछि चाहिँ त्यो कर्म मात्र विश्वास गरेर हुँदैन, अलिअलि फार साइटेड पनि हुनुपर्छ। उहाँ चाहिँ आफ्नो कर्ममा विश्वास गर्ने मान्छे र कर्मले नै यो देश बन्छ, त्यो हो पनि। इतिहास, जापानको इतिहास, कोरियाको इतिहास हेर्ने हो भने त्यस्तै कर्मशील नागरिकले चाहिँ आफ्नो बुद्धि विवेक र चेतना त्यो लेभलमा कर्मठ भएर लाग्दैन भने यो समाज बन्छ भन्ने त्यो सूत्र पनि हो। तर त्यसरी मात्र पनि होइन। र एउटा चाहिँ एक हिसाबले हेर्दाखेरि एउटा जनजातिको छोरो जो चाहिँ साहस पनि देखाउँछ, हिम्मत पनि देखाउँछ, कुनै कुनै कुरामा लिडी पनि गर्छ होइन, यो हुनैपर्छ भन्ने कुरामा स्ट्यान्ड पनि लिन्छ, लिडी भन्दा स्ट्यान्ड पनि लिन्छ। र त्यो खालको जुन अभियान छ उहाँको, त्यो अभियान चाहिन्छ पनि, देश बन्नको लागि चाहिन्छ त्यो अभियान, अर्को सर्को जस्तो अभियान चाहिन्छ। केही सुधार गर्नुपर्ने पक्ष होला।
केपी शर्मा ओली।
केपी बा उहाँहरूले गर्नुभएको यो जुन अहिले यहाँ रासोपा आयौँ, हामी आयौँ, युवा आयौँ, राजनीतिमा आयौँ होइन, धन्यवाद पनि छ उहाँहरूलाई। जे जति उहाँहरूले सक्नुभयो, पुरानो नेताहरू जे जति यो लोकतन्त्रको लागि, स्थापनाको लागि, यो देशको लागि होला उहाँहरूले धेरै राम्रो गर्नु पर्थ्यो, गर्नु नसकेको कारणले गर्दा देश अस्तव्यस्त पनि बनेको हो। र सँगसँगै हामीलाई बोल्ने अधिकार, आफ्ना कुरा राख्ने अधिकार, फरक राजनीतिक दलमा आबद्ध हुन पाउने अधिकारको लागि त उहाँहरूले एक चरणमा त लड्नु नै भएको होइन। त्यसको लागि जे जति सक्नु, नसकेको काम त अब हामी युवाले गर्छौँ, जे जति सक्नुभयो होइन, सकेको र राम्रो कामको लागि चाहिँ उहाँहरूप्रति सम्मान छ। र केपी ओलीलाई चाहिँ म पर्सनल्ली भनौँ न, उहाँहरूले पावर हङ्ग्री र आफूलाई नयाँ युवालाई चाहिँ ठाउँ दिनु पर्थ्यो, त्यसमा चाहिँ उहाँ मिस हुनुभयो पार्टीभित्र पनि।
अब म जिल्लाकै नेताको बारेमा थोरै सोध्दैछु।
हजुर,
एमालेका नेता प्रदीप कटवाल।
यस्तो छ, यो जिल्लामा चाहिँ मैले पनि 8-10 वर्षको यो राजनीतिक तौर तौरबाट धेरै जसो चाहिँ म 5-7 वर्ष 7-8 वर्ष चाहिँ केन्द्रमा काठमाडौँमा रहेर केन्द्रित भइराखेको हिसाबले एकदम मलाई सीमितै ज्ञान छ, तर पनि मलाई सर्फेसली नलेज छ होइन। प्रदीप कटवाल चाहिँ उहाँको सामाजिक सञ्जालमा हेर्दाखेरि काहीँ न काहीँ अप्ठ्यारो सप्ठ्यारो पर्दाखेरि पुग्ने होइन, एउटा मलमपट्टि लिएर पुग्ने खालको स्थितिमा चाहिँ क्विक रेस्पोन्स दिने खालको मान्छे जस्तो लाग्छ मलाई। र उहाँले शैक्षिक क्षेत्रमा पनि एक क्षेत्रमा केही सुधारका प्रयासहरू गर्नुभएको छ भन्ने पनि सुनिएको छ। उहाँहरूले गर्नुभएको सत्कर्मप्रति त धन्यवाद छँदैछ।
अब सिन्धुलीकै हुनुहुन्छ पूर्व सांसद राजन दाहाल।
हजुर, राजन दाहाल चाहिँ म आफै पनि 2 नम्बर क्षेत्र भएको, मरिनमा भएको हिसाबले मलाई राजन दाईको विषयमा चाहिँ एउटा इन्ट्रेस्टिङ पाटो के लाग्थ्यो भने उहाँ सदनमा पनि भ्याउनुहुन्छ, सुनकोसीमा पनि भ्याउनुहुन्छ र त्यही दिन बेलुका चाहिँ फेरि मरिन या हरिहरपुरमा समेत भ्याउनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ मलाई लाग्थ्यो कि कतै उहाँले क्लोन पो राख्नु भएको छ कि। र मैले आशिष सरलाई पनि टेबलमा पहिलोचोटि भेट्दा के भनेको थिएँ भने उहाँले काहीँ न काहीँ हिसाबले जनताप्रतिको काम, जनताको काम धेरै गर्नुहुन्छ, समाजमै घुलमिल एकदमै हुनुभएको छ र त्योभन्दा उहाँ राजन मान्य पूर्व मान्य राजन दाहालभन्दा अझ बेसी समय चाहिँ तपाईँले दिनुपर्छ है भनेर पनि मैले बेला बेला उहाँलाई र आशिष सरले प्रयास नै गर्नुभएको छ। त्यो मूलत जनताको कामप्रति नजिक रहेर काम गर्ने व्यक्ति नै हुन् राजन दाहाल। मैले धेरै वर्णन गर्न चाहिनँ होइन, तर केही कामहरू चाहिँ प्रशंसा योग्य छ उहाँको पनि।
अब कमलामाई नगरपालिका सिन्धुलीको प्रमुख उपेन्द्र कुमार पोखरेल।
उहाँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ क्यारे। उहाँसँग चाहिँ मैले धेरै क्लोजली बुझ्न पाएको स्थिति छैन।
अहिले नगरमा उहाँले गर्नुभएको कामदेखि लिएर उहाँको चाहिँ कस्तो लाग्छ?
हजुर हजुर, यो नगरमा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति पालिका स्तरीय हो भने के के गतिविधि भएको छ त्यो देखिन्छ, नगर त अलिक ठुलो छ त्यो हिसाबले अहिले पछिल्लो समयको हिसाबले हेर्ने भने उहाँले पनि रिफर्मको काम गरे हो कि जस्तो देखिन्छ होइन। र केही टिका टिप्पणी पनि छ होइन, स्थानीयप्रति त अहिले जनताहरू सन्तुष्टि छैनन् फ्रेङ्कली भन्दाखेरि। उहाँप्रति व्यक्तिगत भन्दा पनि उहाँले लिडरसिप गरिरहेको संस्थाप्रति चाहिँ जनता त्यति उचै छैनन् होइन। नौवटै पालिकाबाट यसमा त समस्या छ र मैले उहाँलाई पर्सनली धेरै नचिनेको भएको हिसाबले मैले अन्याय हुन्छ धेरै कुरा छैन, मैले धेरै बुझेको छैन।
खासै छैन होइन। अब नेकपा एमालेका अध्यक्ष अहिले सिन्धुलीको महेन्द्रदेव श्रेष्ठ।
उहाँसँग विभिन्न चरणमा सर्वदलीय बैठकहरूमा भेट भयो अनि त्यस पछाडि एउटा एक हिसाबको भर्खरकै हुनुहुँदो रहेछ, पछिल्लो जेनेरेसन पुस्ताकै हुनुहुँदो रहेछ होइन। धेरै मैले सुनेअनुसार चाहिँ उहाँले पनि एउटा युवा उमेरमै राजनीतिमा लाग्नुभएको र हिम्मत गर्नुभएको हो भन्ने बुझेको छु। युवा हुनुहुन्छ, एउटा छँदैछ उहाँप्रति एउटा सम्मान छ। मैले धेरै क्लोजली बुझेको चाहिँ छैन, यस युवाको हैसियतले अगाडि बढ्नु भएको सोसियल रिफर्मको लागि भन्ने बुझेको छु उहाँलाई।
This podcast is brought to you by MIT Education Center, Sindhuli.